एकातिर हाम्रो साथीहरू मधेसमा आन्दोलित हुनुहुन्छ। मधेसको आन्दोलनमा थुप्रै सब जति पनि साथीहरू हुनुहुन्छ, अहिले यो पार्टी त्यो पार्टी भन्ने छैन। नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, माओवादीलाई मध्येका साथीहरू पनि अहिले त्यो आन्दोलनमा लाग्नु भएको छ। त्यो आन्दोलनमा लाग्नुभएका कतिपय साथीहरू संविधानभित्र परेका विषयहरूका बारेमा नजानेर नथाहा पाएर लाग्नु भएको होला। कतिपय साथीहरू हिजो उपेक्षा हामीलाई भयो भनेर लाग्नु भएको होला। कतिपय साथीहरू तत्काल हाम्रो माग सम्बोधन गर्नुपर्छ भनेर लाग्नु भएको होला। तर सत्य के हो? त्यहाँ आन्दोलन छ। त्यहाँ आन्दोलन छ भन्ने कुरा जति सत्य हो, त्यो सँगसँगै अर्को सत्य पनि हो। नेपालको संविधान निर्माणको प्रक्रियामा नेपालका राजनैतिक दलहरूले जुन खालको अभूतपूर्व एकता प्रदर्शन गरे र नेपालको निर्णय आफैले गर्न सक्दछ भन्ने कुरालाई स्थापित गरे, त्यो स्थापित गरेको सत्यबाट विचलित भएको, त्यसबाट आक्रोशित भएको भारत नेपालको संविधान निर्माणको प्रक्रियासँग सन्तुष्ट थिएन र कुनै न कुनै ठाउँमा न्यु खोज्ने एउटा बहाना खोजिरहेको थियो। त्यो बहाना उसले प्राप्त गर्यो। त्यस कारणले गर्दा आज हामी समग्र यो स्थिति भोगिरहेका छौँ। त्यसैले नेपाली कङ्ग्रेस काठमाडौँको छातामुनि बसेर, झन्डामुनि बसेर यो कार्यक्रम मार्फतबाट म आग्रह गर्न चाहन्छु। हाम्रो पहिलो आग्रह नेपालका सबै राजनीतिक दलहरूलाई, अहिले वार्ता सुरु भएको छ, त्यो वार्तामा सरकार पनि छ, नेपाली कङ्ग्रेस पनि छ, मधेसका दलहरू पनि छ। हामी आग्रह गर्न चाहन्छौँ यो वार्ता केवल औपचारिकताको लागि नहोस्। यो वार्ता कसैले विरहको गीत सुनाउने, कसैले उखान टुक्का भन्ने, त्यसमा यो वार्ता सीमित नरहोस्। वार्तामा सबै पक्ष गम्भीरता साथ प्रस्तुत हुन्। हामी हाम्रै पार्टी नेपाली कङ्ग्रेसलाई पनि आग्रह गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस सरकारमा छ वा छैन गौण विषय हो। हिजो नेपाली कङ्ग्रेसले 12 बजे समझदारी गरेर आफ्नै साथीहरू काट्दै गरेको माओवादीको जिउभरि रगतै रगत हुँदै गर्दा त्यो रगतै रगतमा डुबेको माओवादी साथीहरूलाई औँला समातेर यो ठाउँमा लिएर आउँदै गर्दा काङ्ग्रेस सरकारमा थिएन, त्यो काङ्ग्रेसले आफ्नो जिम्मेवारी निर्वाह गरेको थियो। आज नेपाली कङ्ग्रेसले फेरि एकपटक त्यही साहसका साथ जिम्मेवारी निर्वाह गर्ने बेला आएको छ। हामी आग्रह गर्न चाहन्छौँ सरकारमा बसेका दलहरूलाई वार्तालाई गम्भीरतापूर्वक लियोस्। हामी मधेसमा आन्दोलन गरिराख्नुभएको दलहरूलाई आग्रह गर्न चाहन्छौँ यो संवादलाई बिथोल्ने काम नहोस्। संवादबाट हल खोज्नका लागि हामी सबै पक्षलाई गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छौँ। हाम्रो दोस्रो आग्रह सरकारलाई नै छ। सरकारले बेला बेलामा भन्ने गर्छ हामीलाई यसले सहयोग गरेन, हामीलाई त्यसले सहयोग गरेन। म सरकारका सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला आफ्नै सरकारलाई सम्हाल्नुहोस्। सरकार बढालिएको छ। आज सरकारको प्रत्येक उप प्रधानमन्त्रीको अभिव्यक्ति हेरौँ। एउटा उप प्रधानमन्त्री भन्नुहुन्छ सेना तत्काल परिचालित गर्नुपर्छ। अर्को उप प्रधानमन्त्री भन्नुहुन्छ मधेसमा भएको आन्दोलन नेपालीको आन्दोलन होइन, भारतबाट प्रायोजित आन्दोलन हो। अर्को उप प्रधानमन्त्री भन्नुहुन्छ यो संघीयता गलपासो भयो। अनि उप प्रधानमन्त्रीहरूको प्रधानमन्त्री अनि प्रधानमन्त्रीको पनि नेता जसलाई अहिले वार्ताको जिम्मेवारी दिइएको छ, एकीकृत नेकपा माओवादीको अध्यक्ष, उहाँले भर्खर आफ्नो दस्तावेजमा भन्नुभयो आजको दिनमा नेपालको लागि एकीकृत माओवादीको सबैभन्दा ठुलो शत्रु भनेको अरू कोही पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हो र त्यो प्रवृत्ति हो भनेर भन्नुहुन्छ। अब भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, यो सरकार आफ्नो भित्र जुन गठबन्धनको आधारमा सरकार बनेको छ, यो सरकारले केवल एउटा आधिकारिक धारणा मात्र बनाउन सक्यो भने पनि यसले अहिलेको संवादको प्रक्रियालाई हल पुर्याउँछ।